आज र यो २०७औँ आदिकवि भानुभक्त आचार्यको जयन्ती उत्सवमा तपाईँहरूले यो आयोजना गर्नुभएको रक्तदान शिविरमा हामीले 100 युनिट ब्लड लिएर जान सक्यौँ र यो पेन्डेमिकको समयमा तपाईँहरूले जो सहायता गर्नुभयो यो एकदमै सराहनीय छ र भविष्यमा पनि तपाईँहरूबाट यस्तै सहायताहरू हामी हस्पिटल परिवारलाई पाउँछौँ होला भन्ने एउटा आशा राख्दै म सबैलाई अन्तमा मुरी मुरी धन्यवाद दिँदै मेरो वक्तव्य यही शेष गर्दछु।
विशेष आज २०७ आदिकवि भानुभक्तको जन्म जयन्ती समारोहमा अथवा उपलक्ष्यमा हामी कोभिड-19 हेल्प डेस्क सुकिया पोखरीको तत्वावधानमा आज हामीले एउटा रक्तदान शिविर आयोजना गरेका छौँ, गऱ्यौँ। र रक्तदान शिविर गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिलेको पेन्डेमिक बेला जुन प्रकारको ब्लड सप्लाईको ब्लड ब्याङ्कमा मतलब आवश्यकता छ, त्यसलाई मध्यनजरमा राखेर हामीले यो भानुभक्तको जयन्ती समारोह, जन्म जयन्ती समारोहलाई अर्कै ढङ्गमा मनाउने हामीले निर्णय लियौँ र अन्य जग्गा भानु जयन्ती समारोह मनायो भिन्दै भिन्दै प्रकारले, तर पेन्डेमिकलाई ध्यानमा राख्दै हाम्रो हेल्थ सिस्टमलाई सपोर्ट गर्नुको लागि हामीले रक्तदान नै जीवनदान हो भनेर आदिकवि भानुभक्तको जन्म जयन्ती समारोहलाई हामीले एउटा उहाँको यो जन्म जयन्ती समारोहको उपलक्ष्यमा हामीले रक्तदान शिविर यहाँ सम्पन्न गऱ्यौँ र प्राय भन्दाखेरि पनि 100 जना आज टर्नअप भयो, 100 युनिट हामीले यहाँ आज कलेक्सन गर्न सक्यौँ। साथसाथै आजको उपलक्ष्यमा हामीले जुन प्रकारले अक्सिजन लेभलको डिटेक्सन क्याम्पहरू काम गर्दैछौँ, विभिन्न रिमोट क्षेत्रमा गर्दैछौँ ताकि मानिसहरूले अगावै आफ्नो अक्सिजन लेभल जान्न सकोस् र कम्ती भएको खण्डमा प्रिकसन लिन सकोस् भन्ने हेतुमा आज हामीले जुन विभिन्न काम गर्दै थियौँ र आजको यो उपलक्ष्यमा हामीले यहाँ बिओमोसलाई पनि थर्मल स्क्यानर, अक्सिमिटर प्रदान गऱ्यौँ। साथै हामीले यहाँको कोभिड-19 हेल्प डेस्क सुकिया पोखरी ब्लक छ, उहाँहरूलाई पनि आज हामीले अक्सिमिटर र थर्मल स्क्यानर पनि आज हामीले प्रदान गरेका छौँ।
आज यो भानुभक्तको, आदिकवि भानुभक्तको २०७औं जन्मदिन मनाउने कार्यक्रम हामीले जुन यहाँ आज मिलायौँ है सुकिया पोखरी यो युवक सङ्घ भवनमा। र विशेष हामीले चाहिँ योपालि चाहिँ २०७औं जन्मदिनको एउटा शुभ अवसरमा चाहिँ हामीले एउटा जुन यो कोभिड-19 को अहिलेको महामारीमा चाहिँ विशेष हामीले हस्पिटलतिर ब्लडहरूको थुप्रै अभाव भएको महसुस गऱ्यौँ है, जान्नमा आयो। र हामीले चाहिँ योपालि चाहिँ एटलिस्ट हाम्रो योपालि चाहिँ अन्त हामीले किन है युवाहरूलाई लिएर एउटा नयाँ जोसले एउटा कुनै सेवाको भावनाले है एउटा नयाँ काम होस्, यदि अब हाम्रो एक थोपा खुनले यदि कसैको एउटा हाम्रो जीवन बाँच्छ भने हामीले यो काम गर्नुपर्छ भनेर चाहिँ आज हामीले एउटा आयोजना गरेको थियौँ है। त्यसले गर्दाखेरि हाम्रो यहाँ 100 युनिट आज हामीले ब्लड कलेक्ट गर्न सक्यौँ र हामीले यो चाहिँ हामीले अब हस्पिटललाई हामी ब्लड ब्याङ्कलाई हामीले सुम्पिँदैछौँ। र हामीले के हो भन्दाखेरि चाहिँ विशेष यो कार्यक्रममा हामीले अब हाम्रो एउटा सुकिया पोखरीको कोभिड-19 हेल्प डेस्क गठन गरेको छौँ है। विभिन्न जिपीबाट प्रतिनिधिहरू लिएर उहाँहरूकै सहयोगमा हामीले यसमा विशेष हाम्रो बिडिओ सुकिया पोखरी खण्ड अधिकारी सैमुल मुस्लाम बिडिओ साहबको विशेष यसमा सहयोग रह्यो है। र यसरी नै हाम्रो दार्जिलिङ सब डिभिजनका कोअर्डिनेटर अनि सम्पूर्ण हाम्रो कोभिड हेल्प डेस्कका साथीभाइहरूको एउटा सहयोगले यो काम हामी सक्सेस गर्न सक्यौँ र सबैलाई हामी उहाँहरूलाई हामी हेल्प डेस्क कोभिड-19 को सुकिया पोखरीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो मिडियाकर्मीहरूले दिनभरि समय दिएर गर्यो है, यसमा पनि हामी सुकिया पोखरी हेल्प डेस्कको तर्फबाट धन्यवाद दिँदै है अब भोलिको दिनमा फेरि हामी यस अब महामारीमा एउटा अझै सचेत रहौँ है, अरूलाई पनि सचेत गराउँ। अनि यसमा अब यो जुन अहिलेको कोभिडको महामारी छ यसलाई सबैले यसलाई जागरुक गराएर है यो महामारीमा एक दोस्रालाई बचाउँ भन्दै म मेरो है यो आजको यो ब्लड ब्याङ्क कार्यक्रम।
यतिमै घोषणा गरेको